बस्नु बुवा।
बिहा गरेपछि त्यस्तो झगडा गर्छौ जस्तो हामीलाई लागेको थिएन। हामीहरू पनि आयौँ, अब मिलेर बसेको छन् भनेर। म भन्दिनँ,
पछिसम्म सँगै यत्तिकै बस्न सकिन्छ त बुवा हामी?
मनको कुरा हो, किन सकिँदैन। छुट्ट तिमीहरू छुट्याऊ अब लो भनेर चाहिँ अहिले हामी, म चाहिँ भन्दिनँ है, आमा के भन्छ
म त्यही भन्छु नि। होइन, ऊ दाइले फोन गर्दैछ म
नसुनाउने फेरि दाइले नसुनाउने, यो कुरा भयो नसुनाउनु क्या।
ल ल भन्छु। छुटेको छैन।
त्यो यसो यस्तो नि त
मलाई पनि दुःख लाग्यो क्या।
बुवा एकचोटि आउनु त, के भन्छ मम्मीले बोलाउनु भएको, आउनु त एकचोटि। एकचोटि आउनु त, यहाँ सानो सल्लाह गर्नु पऱ्यो अरे। काली काली सुतिरहेको छ यहाँनिर होइन।
के सल्लाह हो,
आउनु भन्दै
बस्नु बुवा।
के सल्लाह हो,
यहाँ आमालाई एउटा कुरा भनेको, आमा त चित्त दुखाउँछ नि त बुवा। तपाईँले के भन्नुहुन्छ?
के कुरा भन त, के कुरा भन त।
हजुर, तपाईँहरू आउनुभयो, अब यति बस्नु के अरे सँगै सँगै बस्नु भन्दा पनि नमान्ने, अब बुवाहरू आउनुभयो यस्तो कुरा भन्नु त भन्थेन।
होइन, अब छुट्टौँ भनेको मम्मी फेरि रुन थाल्नुभयो। अनि
को छुट्टिने हो? तिमी चाहिँ के भन्छ?
हामी बुवालाई पनि भन्नु पऱ्यो नि, तपाईँ चाहिँ खालि बुवालाई नभन्ने भन्नुहुन्छ।
यसो यसो भन्दा बुवा यस्तो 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 कुरा गरेको क्या बुवा।
अहिले
अब छोराछोरी पनि हुर्किए, पानी पनि भयो, आफ्नो सन्तान पनि भयो। तपाईँकै कारणले मैले भनिहालेँ, बिहे पनि भयो होइन, अनि बच्चा बच्ची आफ्नो आफ्नो भयो, अब हामी आफ्नो बाटो लागेर छुट्टिनु कि जस्तो लागेको क्या बुवा।
अनि तिमीहरूलाई केले नपुग, के भयो र झगडा गर्यौ कि?
ए दिनकै झगडा हुने बुवा।
झगडा त
बिहा गरेपछि त्यस्तो झगडा गर्छौ जस्तो हामीलाई लागेको थिएन। अनि के भन्छ यस्तो त, अब अहिलेसम्म मिलेर अब छुट्टिएपछि बेग्लै सबै थोक बेग्लै चाहियो, तिमीहरू यसरी छुट्टिन्छौ, हामीहरू पनि आयौँ, अब मिलेर बसेको छन् भनेर। अनि यस्तो तिमीहरूको यस्तो भइराखेको रहेछ। अनि हामीहरू अब फेरि फेरि तिमीहरू छुट्टिआऊ बस, तर हामीहरू अब कता जाने कता नजाने,
हामी जसकोमा बस्नु मन लाग्छ त्यहीँ बस्नु न, के भयो
होइन, अब एक हप्ता हाम्रोमा बस्ने, एक हप्ता काव्यहरूकोमा, फेरि हाम्रोमा बस्ने, त्यसरी पालि पिलो बस्ने नि बुवा। अब
म त यसमा राजी छुइनँ।
ढिलो पछिसम्म सँगै यत्तिकै बस्न सकिन्छ त बुवा हामी?
छुट्याऊ म भन्दिनँ, मनको कुरा हो, किन सकिँदैन, चित्तको कुरा हो।
होइन,
ए जहिले झगडा परे पऱ्यो।
आमालाई भनेको, आमा त उहाँ के भन्छ अरे गाउँघरकोले सती मिलेर बसेको छन्, यसो गरेको छन्, नछुट्याउ भन्नुहुन्छ। अब देखेर बाहिर देखेर मात्रै भएन नि त बुवा,
तिमीहरूले मनपेटमा नभएकाहरू मनपेटमा नभएको कुरा बुझायो, मलाई पनि दुःख लाग्यो क्या।
होइन? त्यो यसो यस्तो नि त।
म त यो कुरामा सहमति छैन। तिमीहरू अझै बस, निकै अझै छुट्टिने समय त आइहाल्छ नि। अब छोराछोरी अझ अलिक ठुल्ठुलो हुन्, अब भर्खर नातिनी
ए बच्चाहरू झगडा गरेर लडेर लडेर धेरैजना भएर होला।
ल
गर्छ नि, गरे पनि अब मिल्छ, गर्छ, झगडा गर्छ, मिल्छ।
हामी ठुलो त झगडा गर्छौँ भने उनीहरू केटाकेटी हो गरिहाल्छ नि,
दुईजना छुटिएपछि अब सबै कुरो एउटा एउटा चाहियो, भान्से दुइटै चाहियो, एउटा भान्सेले हुँदैछ अहिले भनेको मैले। अब
अनि कतिवटा ठुलो भाँडामा पकाउनु पर्छ नि त। आमा त्यो गाउँघरतिर बाक्लो दाल खानु छुटेको भन्यो नि, त्यो त बाक्लो दाल खानु त छुटेको त होइन, छुटिनु लागेको त होइन। तर पनि यस्तो सोचेको पछि हामी त मिले पनि बच्चाहरू मिलेन कि जस्तो लाग्यो। सानैबाट झगडा गरेर सानो गर्दैन।
मिलिहाल्छन् नि हो। उनीहरू नै झगडा गर्छन्, उनीहरू नै मिल्छन्, त हामीले मिलाउनै पर्दैन। अब म चाहिँ के भन्छु भने अहिले नै यस्तो कुरा नगर, बस, मिल, गर, खाओ। सानोतिनो कुरा त ठासो ठुसो परिहाल्छ, सानोतिनो कुरा आगो पनि नसुसी बोल्दैन। तर हामीले अब के त उहाँ
पछि छोराछोरी बच्चाहरू हुर्केपछि बेग्लै बस्यो भने बस्नु, आफ्नो आफ्नो छोराहरू हुर्किन्छ
अब आफ्नो सन्तान भयो, आफ्नो परिवार भयो त आमा नि।
भयो नि त। अब छोराछोरी हुर्केको छैन, उसको पनि त दोडा बच्चा भयो भनेर नि त्यो सानो छ, ठुलो ठुलैलाई पनि सानै हेर्नु पर्दछ।
सजिलो भएको छ, दिदीबहिनी सँगै छन्, हामीले पनि छोडेर हिँड्दाखेरि दुईजनाले बच्चा बच्ची मात्रै हेर्ने काम गर्दा भनेको छौँ।
त्यही त हेरिरहेको छ, त्यो सजिलो छ नि।
कहिलेकाहीँ चाहिँ के कहिले कहिले कस्तो लाग्छ भने बुढीको कुरा चाहिँ सुनेको होइन, अब म त सक्दिनँ है, म त छुट्टिनुपर्छ भने भने गर्छ। अनि यसो सोचेँ एक दिन छुट्टिनु परिहाल्छ, छुट्टिनु के जस्तो लागेर बुवा आमालाई भन्नु पऱ्यो भनेको नि।
त्यही त, छुट्टिएर राम्रो हुँदैन त।
होइन,
कि दिव्या के भन्नु बुवाहरूलाई भन ल, तिमीले नै भने हो, तिमी नै भन।
अब म चाहिँ यस्तो भनेको दिनकै झगडा पर्छ, तपाईँहरूलाई यो कुरा चाहिँ नभने मात्रै हो। दिनकै दाजुभाइको झगडा पऱ्यो, हामी दिदीबहिनीको पनि कुरै नमिल्ने कि। अब मैले गरेर काव्यलाई चित्त बुझ्ने, काव्यले गरेर मैलाई चित्त नबुझ्ने, अनि झगडा परे परे बरुभन्दा छुटेर बसौँ भनेर नि।
छुट्टिएर बसेर पनि त पर्ने परिहाल्छ, उही हो। नछुट्टिएर नबसे एकै ठाउँ बस्नु।
कहिले आमा बुवा आउला र भनौँला भनेर बसेको छ क्या दिव्याले चाहिँ। अनि मैले नि यसो सम्झाइदिएँ,
त्यही
अनि म त हिजो अस्ति पनि भन्छु भनेको, फेरि उता दिदीको पनि जानुभयो लगत्तै, अनि त्यो भएर नि।
तिमीहरूले यसो गरेर यस्तो कुरा निकाल्छौ भनेर जानेको भए त हामीहरू घरबाट आउने थियौँ।
आउनु त के भयो त, छोरा बुहारीको घर आउनु त के भयो नि,
होइन, तपाईँहरू आउनु भएपछि नि यो कुरा निकाल्ने भनेर हामीले झन् नभनिकन बसेको। तपाईँहरू आउनुहुन्छ र कुरा गर्ने, अब तपाईँहरू भएकै बेलामा छुट्टिने भनेर चाहिँ बसिरहेको।
अब छोराछोरीको परिश्रम खाने बेलामा मात्रै तिमीहरू छुट्टिनुपर्छ।
के गर्छ
मैले जानेको देखेको चाहिँ अहिले छोराहरू उता के के गरेर कमाउन सक्ने हुन्। अब त छोराछोरी कसले हेर्ने, कसले ठुलो खपडा खुलाइ गर्ने।
भयो म लिउँला न आमा, भनिदिउँला न।
हामीलाई तिमीहरूले सल्लाह माग्यौ, हामीले यो कुरा
सल्लाह भने यस्तो बिहे गर्ने बेलामा पनि अब आमा बुवाले नै सल्लाह गरेर गर्नुपर्छ नानी हो भनेर गर्नुभयो, ठिकै छ। अहिले आएर हेर्दाखेरि चाहिँ अब बिहे अझ ढिलो गरेछ कि जस्तो हुँदैछ, किन भन्दा बुढेसकाल लागेर बच्चा बच्ची त हुर्किन्थे सँगै, यतिखेर हुर्काउनु पाएको भए जस्तो गरी त्यसमा पछुतो छैन, बुवा आमाकै सल्लाहले बिहे गरेको। अहिले पनि यसो यस्तो कुरामा सल्लाह नगरिकन एक्कासी बुवा आमा नआइकन पनि हामी छुट्टिन्थ्यौँ होला नि त, तर सल्लाह खोजौँ भनेर हो क्या बुवा, सल्लाह गरौँ भन्नु खोजेको
ममसँग सल्लाह गरेर मात्रै छुट्टिनु।
हाम्रो लागि त के भन्छु, एकै ठाउँ
हो, के भन्नु
भनाइ तिमीहरूको राम्रै हो, हामीहरूलाई भनेको तिमीहरूले हामीहरूसँग सल्लाह खोज्यौ राम्रै हो। तर हामी चाहिँ के भन्छौँ भने लो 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 छुट्ट छुट्ट तिमीहरू छुट्याऊ अब लो भनेर चाहिँ अहिले हामी, म चाहिँ भन्दिनँ है, आमा के भन्छ?
मिलेरै बस भन्नु म त्यही भन्छु नि।
म त अब तपाईँहरू भएकै बेलामा छुटेर बसौँ भनेको।
किन छुट्टिनु पर्यो खैको अन्त
अब
यस्तो क्या दिव्या, तिमीले पनि एउटै घरको दिदीबहिनी कहिले काहीँ झगडा त पर्छ, हामी त सानो बुवालाई आमालाई सक्दैन कति झगडा पर्छ।
झगडा त पर्छ कि, अनि दिनकै झगडा को सहेर बस्ने त हो, पिटुला जस्तो गर्थ्यो कहिले त काव्य त। अनि
यस्तो बेलै त्यस्तो छ नि त होइन बुवा, उसको सुत्केरी बेला छ, अनि त्यस्तो बेला
बच्चा सानो छ,
दुईटा बच्चाहरू छ, उसलाई झन्झट दिन्छ, त्यो त गरिहाल्छ नि।
तैँले पनि त्यसो गरिहाल्छ। अब मैले त कहिले पनि बुढीको कुरा सुन्नु खोजेको होइन, एकचोटि आमा बुवा छ, आमा बुवालाई भन, उहाँहरू खुसी हुन्छन् भने तिम्रो पनि आमा बुवालाई सम्झाउ, खुसी हुन्छन् भने छुट्टिनु के जान्छ र भन्नु खोजेको। तर फेरि यस्तो पनि कुरा छ, सँगै छुट्टिएर पनि फेरि तिमी यहाँ जतिको पनि खुसी हुँदैन। अहिले पो तिम्रो एकछिन झगडा गर्छन्, एकछिन छोराछोरी मिलेर साथीभाइ जस्तो गरी हुर्केको छन्, हुर्केको थाहा नै पाएन, एक्लै काबु हुन्छ, एक्लै हेर्नुपर्छ। दिदीबहिनीको त्यो छुटिसकेपछि छुटिनु पनि सजिलो त छैन हेर केटी, त्यो त्यति सजिलो भनेको पनि छैन, मिलेर बसेको छ जसो तसो।
छैन नि।
अब मम्मी बुवाहरू पनि छिटै जाने भन्दै हुन्छ, म चाहिँ अब यो छुट्टिने काम पनि छिटै गरौँ कि भनेर नि। अब
त्यसो गर्नुभयो भने त बुवाहरू अरू बेलादेखि आउनुहुन्न भन्नुहुन्छ, अब त्यही हुन्छ आमा।
त्यही त नि। अब
अनि तपाईँलाई भनेको जहाँ आए पनि हुन्छ क्या, हाम्रोमा आए पनि हुन्छ, जहाँ आए पनि जहाँ मन लाग्यो त्यहीँ बस्नु।
अनि मम्मीहरू जहाँ बस्नु पनि भयो त, हाम्रै बस्नु भए पनि भयो।
हामीले यहाँ हामीहरू यहाँ हुँदाहुँदै हामीहरू यहाँ बस्दा बस्दै तिमीहरूलाई छुट्याएर हामीहरू चरक्क जाँदै जाँदैनौँ। हामीहरू तिमीहरू छुट्याएर अनि हामीहरू चाहिँ बाबाआमाले छुट्याउनु आएको रहेछ दुईजनालाई, दुईटा छोरा बुहारीलाई भने जस्तो बनाउँछौँ र
मैले चाहिँ भन्नु खोजेको छुट्टिने पनि एकले अर्कालाई सपोर्ट गर्ने, त्यसो नबाज्ने, त्यसो नगर्ने, एकअर्कालाई हेरौँला, साथ सपोर्ट गरौँला भन्नु खोजेको क्या। बुवा गरे नै पनि छुट्टिनै पऱ्यो भने पनि त्यसै गरौँला भन्नु खोजेको। बुवा आमा मान्नुहुन्न। खासमा हाम्रो सबैजना दाजुहरू पहिलेदेखि नै हाम्रो बुवाको एउटा, मैले आज घरको परिवारको कुरा पनि उ गरिदिएँ। साँच्चीकै भन्ने हो भने बुवा यहीँ हुनुहुन्छ, हाम्रो दाजुभाइहरूलाई सबैले हाम्रो बुवाहरूले जे जसो भए पनि दुःख सुख गरेर जोडेको सम्पत्तिहरू सुन छुटिनु भएको छैन, बुवा यहीँ हुनुहुन्छ, छुटिनु भएको छैन क्या।
होइन, अब सबैजना दाजुहरू छुटेर बस्नु भएको छ नि त, अनि हामी चाहिँ छुट्टिँदा के हुन्छ त भनेको।
तिमीलाई मैले भनेको तिमीले पनि थाहा पाएको रहेछौ, छुटिनु भएको छैन, तर आफ्नो गरी खानु भएको छ, आफ्नो घर बनाएर बस्नु भएको छ।
छैन, छुट्टिएको छैन। आफ्नो
बुवाको अहिले यहीँ हुनुहुन्छ, बुवा नै हो। कहिले तिम्रो भेला हुन्छ र मैले मेरो भागको चाहिँ तिमीहरूलाई भाग लगाइदिउँ भन्ने चाहिँ बुवा नै हो, फेरि अंश लगाइदिन्छु भन्नुहुन्छ।
छुट्टिने अंश लगाइदिन्छु।
तर हामी चाहिँ के भन्छौँ भने त्यो अंश किन लगाउनु, त्यो हाम्रो चिनो पनि हुन्छ, नछुटाइदिनु बुवा भयो भने हुन्छ। मैले अब छुटिन्छु भन्दाखेरि बुवा मान्नुहुन्न होइन।
दाजुभाइ पनि नबेच्नु न, अब हामीलाई चाहिएको छैन भन्नुहुन्छ।
त्यहाँ छँदैछ नि। तिमीहरू चाहिँ यहाँ बिचमा गएर दुईजना त्यो बुहारी सङ्कल्प विकल्प छोरा दुई भाइ यिनीहरू त झन् साह्रो कहिलेको दिनमा यस्तो कुरा गर्दैनै गर्दैनन् होला भन्ने हामीहरूलाई विश्वास छ।
होइन यस्तो नि त बुवा, सबैजना दाजुभाइहरूले आफ्नो गरेका बिहार काव्य चाहिँ के भन्छ भने सबै दाइहरूको आफ्नो घर बनाए बसे, हामी पनि सँगै भएर त्यस्तो भएको कि छुट्टा छुट्टै आफ्नै बनाउन पछि छोराहरू बाँध्ने हुन् कि भन्छन् क्या।
अब
त्यही भएर
त्यतिखेरको कुरा त्यतिखेर हुन्छ।
छोराहरू हुर्किएपछि त्यतिखेर गर्दा भइहाल्यो नि। यतिखेर बच्चाहरू मसिनै छ, कता छुट्टिनु एकै ठाउँमा।
कसले कसलाई देखाने हेर्छौ तिमीहरू?
त्यस्तो गरेर झगडा गरेर दिव्याले भने पनि म चाहिँ झगडा जति नै बुढाबुढीको झगडा भयो भने म चाहिँ गर्दिनँ हेर्नु, झगडाको कुरा गरेर छुट्टिन लागेको भन्नु खोजेको चाहिँ होइन। कहिलेकाहीँ यसो सोच्दाखेरि केटोले पनि ल है परिवारको बोझ भएर मेरो पनि परिवारको बोझ भएर छुट्टिन लागेको चाहिँ होइन, आफ्नो गर्नु पाएदेखि अझ के हुन्थ्यो कि भन्नु खोजेर हो क्या बुवा।
अनि के उसको चाहिँ दुईवटा छ, मेरो एउटा छ भनेर छुट्टिनु खोजेको, उसको चाहिँ एउटा दुईवटा छ
हजुर दुईवटा भयो नि म पनि हेर्छु नि त आमा, सकेको गर्छु नि त।
हेर्नु पऱ्यो नि त अनि।
मेरो पनि त दुईवटा होला, अब मेरो चाहिँ दुईवटा छ भनेर भन्नु भएन नि त आमा।
हुन्छ नि त नि,
आमाको यो एकदम दुईवटा छोराछोरी भएर बोझ भएको चाहिँ होइन है फेरि।
त्यही त त्यसो हो कि भने
यो कुरा हुँदै हुँदैन। म त तिमीहरूलाई एउटा सोध्यो अभिभावक, म बाबुको नाताले छुट्टी आउलु छुट्टी अब भयो, म अहिले भन्छु छुट्टी आउलु ठिकै छ, तिमीहरूले आँटेको कुरा ठिकै हो।
होइन, म त तपाईँहरूले पनि छुटेर बसाउ भन्नुहुन्छ कि भनेर आश गरेको।
म त हामी चाहिँ भन्दैनौँ यतिखेर चाहिँ।
बुवा आमा नै जन्म दिने बुवा आमा नै खुसी हुन्न भने तिमी पनि जबरजस्ती नगर नि त दिव्या।
पछि पछि के के गर्छौ, पछि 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 के के गर्छौ गर, अचेल चाहिँ छुट्टिएर बस भन्दिनँ। बालखा सानो छोराछोरी छ, एउटाले हेर्दा हुन्छ, एउटाले खुवाउँदा हुन्छ, गर्छ।
सबैजनाको दाजुभाइ बिहे गरेर छुट्टिन्छन्, हाम्रो त बुवा आमा पनि छुट्टिनु पनि दिनुहुन्न हेर, यस्तो हुनुहुन्छ बुवा आमा।
त्यसो भए चाहिँ अब त्यही त, अब एकै ठाउँमा हामी आउँछौँ, बस्छौँ अलिक बार, फेरि अन्त जान्छौँ।
यो माया भन्ने के हो त यो? सबैचोटि आमाहरूको चाहिँ भनाइ यो घर छिरेपछि यहाँ आएपछिबाट सबैलाई भेला भयो, यो खुसी देखे पनि खुसी भन्नुहुन्छ चाहना छ होइन।
खुसी, त्यही त खुसी
तर यस्तो नि त आमा आएर अब यसकोमा जान्छु है, यो छोराकोमा बसेँ अब यसकोमा जान्छु भने पनि त खुसी मिल्दैन र तपाईँहरूलाई।
मिल्छ नि, मिल्छ। मिले पनि अब पहिल्यैदेखि त्यस्तो भएको भए मिल्थ्यो नि।
मिल्न त मिल्छ, तर
ऊ अब भने उही मिलिरह मिल्छ, राम्रै छ, उही अलग्गै बसेको छ, घर बनाएर बसेको छ, छोराको घर आफ्नै घर हो भनौँ बस्यो, त्यस्तै हो नि अब।
अनि हो त्यस्तै होला, होस् न त तपाईँहरूलाई पनि भनेर चाहिँ हामीले सल्लाह गर्नु खोजेको क्या आमा।
अनि अब अहिले चाहिँ नभन न, अहिले नगर, एकै ठाउँ बस अहिले, त्यहाँदेखि चाहिँ
दाइहरूसँग पनि कि त सल्लाह लिनुपर्छ कि के न, किन सल्लाह लिनु, बुवा आमासँग सोधेर भइहाल्छ, बुवा आमा दाइहरूसँग किन भन्नु भएर हो क्या?
होइन, लिनुपर्छ, उनीहरूसँग लिनुपर्छ।
हजुर
दाइहरूले के भन्छ र, दाइहरूले छुट्यायो छुट्यायो भन्छ होला नि, के भन्छ भन्छ होला।
भन्दैन,
किन भन्नुहुन्छ दाइहरूले?
अनि मलाई हामी त बेग्लै बसेको, निक्ल्यायो बेग्लै बस भन्छ होला,
खुसी उनीहरूले त आफ्नो खुसी गर भन्छ नि, के भएर दाइहरूको आफ्नो गर्नुभयो हो होइन।
आफ्नो खुसी गर भन्छ।
त्यस्तै हो। ल बुवा आमा चाहिँ चित्त बुझाउनुहुन्न सधैँभरि, जस झगडा गर्नु भएन, मिलेर बस्नु पऱ्यो भन्ने उहाँहरूको चाहिँ भनाइ छ। अब के गर्ने,
त्यही हो, झगडा नगर्नु, हल्ला
दिव्याले सम्झाउ। म त अब बुवा आमाको यस्तै, हामी त सानोमा कुट्टाकुट गर्थ्यौँ, झगडा गर्थ्यौँ, एकछिनपछि मिल्छ नै भन्ने बुवा आमाले पनि थाहा हुन्थ्यो।
खै अब मम्मी बुवा भएकै बेलामा छुटेर बस म अर्को हप्तातिर भनेर सोचेको।
त्यही भएर
अब खै
ए अर्को हप्ता नै छुट्टिने पो कुरा गर्छ नि त। अर्को हप्तासम्म तिमीले यस्तो कुरा छुट्टिने कुरा गऱ्यो भने अब आमा बुवाहरू त्यसमाथि घरमा पनि बस्नु भएको छैन अहिले एउटा आएको कुदेको कुदेकै गर्नुभएको छ। खोइ बुवा के गर्नु
होइन, म त हिजो अस्ति सल्लाह गर्छु भनेको मम्मी बुवाहरू हुनुहुन्न थियो नि त, त्यही भएर।
अलि
ल आमा के गरौँ त अब?
अब अलि त के उता जान्छु उता जान्छु
केही गर्नु पर्दैन, यहाँ छुट्टापुट्टा गर्नुलाई भाग भण्डा यता त्यता केही गर्नु पर्दैन आमा, सर्लक्क ल है भनेर सल्लैले निक्लिँदै हुन्छ क्या, केही गर्नु पर्दैन। हामीले छुट्टापुट्टा गर्दाखेरि तपाईँहरूको आउँछ त माया होइन नि त बुवा, तपाईँले उहाँ गाउँको दिनु यस्तो दिनु भनेको होइन नि,
होइन नि। औँसा नि पाउने बेलामा पाउँछौँ नि, तर एकै ठाउँ बस्दा नै राम्रो
त्यो त चाहिने अहिले त त्यो त कुरा निस्किँदै निस्किँदैन। हामीले केही चाहिएन, बुवाको प्रसाद बुवाले सम्झेर भोलिको दिनमा ल है भनेर जति दिए पनि हामीले ठिक छ कि त्यो औँसा बन्डाको कुरामा छँदै छैन। अहिले दाजुभाइ चाहिँ जुम्लै जुम्ला पनि मान्छेले देखेर चाहिँ किन छुटिनु पर्यो भन्छन् भन्नु चाहिँ, तर हजुर
भन्छ नि, किनभने कति राम्रो मिलेको जुम्ल्या दाजुभाइ दिदी बहिनीहरू कति मिलेको भनिरहेका छन्, अनि अब भनिरहेको छ अहिलेसम्म।
अहिलेसम्म
अहिले छुट्टियो भने चाहिँ खोइ मिलेको रहेछ र भनिहाल्छन्।
त्यो मान्छेले भन्नु भएन भने नि त अब आफू खुसी हुनु पऱ्यो नि त।
अब
हामी छुट्टा छुट्टै बसेर नि खुसी छ, सँगै बसेर नि खुसी छ भने त जे गर्दा ठिक छ त्यो गर्नु पऱ्यो नि त। हाम्रो मान्छेले भने भन्दै गर्छ नि,
त्यही त, दिनकै झगडा गरेर पनि कति बस्नु हो, बच्चाहरू त्यही माथि कुटाकुट गर्छन् त्यस्तै।
होइन, झगडा नगर्नु नि भइहाल्यो त, नगर्दा हुँदैन।
सुहाउनुपर्छ नै।
त्यो पनि हो नि। झगडा त कन्ट्रोल गर्नु पनि सक्नु पऱ्यो। बुवा आमाको कुरा पनि ठिकै के दिदी भए हुनु चाहिँ। म चाहिँ अब मैले चाहिँ थाहा थियो, म सुरुमा नि म एक चाहिँ तपाईँलाई भन्नु खोजेको थिएँ, दिव्यालाई पनि सुनाउनु त भन्नु खोजेको, दिव्याले यसो भनिहाल्यो हेर्नु।
झगडा नगर्दा भइहाल्यो।
र त्यो भएपछि चाहिँ अब आमा बुवा पनि आउनुभएको बेलामा भनौँ न त एकचोटि भनिहेरौँ भनेको। अब आमा हाम्रो बिहे हुँदाखेरि म बेहुला भएर जाँदाखेरि पनि त्यति धेरै खुसी थिएन होला, बुवा त्यति खुसी हुनुहुन्थ्यो। किन भन्दाखेरि अब छोरोको बिहे गऱ्यो भनेर बुवाले यति हर्षका साथ जानुभएको अहिले जस्तो लाग्छ।
अनि त्यही भएर यति धेरै खुसी हुनुभएको बुवा आमालाई दुखी पनि बनाउनु त हुँदैन हुन्थ्यो।
अब आउँदैन, हामी आउँदैन यहाँ काठमाडौँ नै छिर्दैनौँ, बिहा गरेको मानौँ भने काठमाडौँमै छिर्दैनौँ भनेको बुवाले।
हजुर बुवाले त्यही भन्नुभएको। म त बिहे गर्नु मानेकै थिएन, अब सबैलाई पनि थाहा छ, आमा बुवालाई पनि थाहा छ। अनि बुवा आमाले नै म तिमीहरू बिहे गरेँ भने आउँदिनँ भन्नुभयो। पछि फेरि बिहे गरिसकेपछि बुवा आमा नै खुसी हुनुहुन्थ्यो जस्तो पनि मलाई लागेको थियो। परिवार भयो, नाति नातिना भयो, अब त्यो कुरा सकियो। तर अब फेरि के
त्यतिखेर त त्यो खुसी हामीहरूले थियो भयौँ, तर यो चाहिँ कुरामा म जतिसुकै ढिकी गरेर तिमीहरूले जे जे गरे पनि म खुसी हुन्न।
कसको भन्नु छोडिने दाइहरूले यस्तो बेलामा दाइहरूलाई के सुनाउनु, अब नभन्नु क्या।
रुको जरा।
गर्छौ गर, अब हामीहरू चाहिँ यसमा छुट्टिहाल्नु ठिकै हो, तिमीहरूले आँटेको भन्नु।
अब हामी चाहिँ त्यसले गर।
बस्नु न आमा, कहाँ जानु भयो?
होइन ऊ दाइले फोन गर्दैछ म।
नसुनाउने फेरि दाइले, नसुनाउने यो कुरा भयो, नसुनाउनु क्या, नसुनाउने आमा, बस्नु न,
ल ल फोन गर्दैछ, म जाने बाहिर, त्यति गर्छु।
नसुनाउनु है आमा,
ए बस्नु न, बुवा मम्मी पो हिँड्न थाल्यो।
आमाले आँट्यो भने नि म नसुना भनिहाल्छु नि।
यस्तो कुरा नभन्नु ल, भइगयो त, तपाईँहरू मान्नु भएन भने ठिकै छ, नसुनाउनु है बुवा।
ल ल ल,
हामी पनि बुढाबुढी सल्लाह गर्नु पऱ्यो, दुःख सुखको कुरा के गर्नु।
केटी देख्यो मान्नु न बुवाहरू त, मैले तपाईँहरूलाई भनेको थिएँ होइन, हाम्रो बुवा मम्मीलाई चाहिँ सबैभन्दा मेन चित्त दुखाएको कुरा अनि एकदमै धेरै इमोसनल पनि हुनुहुन्छ, सानो मन हुनुहुन्छ मम्मी बुवा मम्मीको। के अरे हामीले छुट्टिने कुरा त गर्नु भएन कसैले पनि, अब इमोसनल भइहाल्नु भयो हुनुभयो मम्मी आमा बुवा।
अब कहाँ भएर पनि भन्नुपर्छ कि क्या हो?
के नभनौँ का यस्तो छुट्टै बसी थाहा पाइहाल्नुहुन्छ होइन। यस्तो क्या केटी, मैले तिमीलाई के भन्छु भने अब मम्मी बुवाले कसरी कुरा त होइन भनेर मम्मी बुवालाई भन्नु पऱ्यो नि।
ए मम्मी बुवालाई प्र्याङ्क गरे भनौँ न त, बिचरा रोइरहनु भएको मम्मी।
तिमीले फेरि मनबाटै रुनु त ठिक भइसक्नु भयो, चित्त दुखाउनु भयो, तिमीले मनबाटै छुटिनुपर्छ भन्नु खोजेको त सोचेको होइन नि तिम्रो।
ए होइन प्र्याङ्क गरे,
तिमीले त खालि छुटिनुपर्छ छुटिनुपर्छ भन्दै बुहारीको चाहिँ मन इच्छा रहेछ धेरै जसो पनि लाग्यो होला होइन।
मम्मीलाई होइन भनिदिउँ न त, बिचरा चित्त दुखाइरहनु भएको।
म आफै पनि कस्तो इमोसनल भएर म आफै एकछिन त नि आफ्नो हुन्छ नि साँच्चीको हो कि क्या भनेर फिल आउँदो रहेछ केटी, मतलब हुन्छ नि साँच्चै नै छुट्टिनु लाग्यो कि क्या हामी जस्तो पनि फिल आउँदो रहेछ। तर सकभर म पनि मेरो पनि भनाइ यही हो, हामी तपाईँहरूको पनि चाहना के छ थाहा भएन होइन, सकभर हामीलाई चाहिँ मिलेरै बसौँ जस्तो फिल हुन्छ। हामी होइन कसको परिवारमा ठ्याक्क टुक्क सानो सानो डिस्कस कसको परिवारमा हुँदैन, बुढाबुढीको दाजुभाइको झगडा नहुने कसको परिवारमा होला, तर अरूको परिवारमा होला, तर पनि हाम्रो परिवारमा चाहिँ त्यति ठुलो छैन। सकभर म केही सानो कुरामा भन्दा पनि डिस्कस भयो भने नि हामीलाई 5 मिनट लाग्दैन क्या मिल्नको लागि, त्यस्तो छ नि त। त्यो बुवा मम्मीले पनि देखिरहनु भएकै हो। प्लस बिहे गरिसकेको एउटा मैले चाहिँ के सोच्छु थियो भने मम्मी बुवाको माया चेक गरेर हुन्छ न त भन्नुहुन्छ कि के भन्नुहुन्छ जस्तो लागेको थियो, बुवाहरू मान्नै भएन होइन। मेरो प्लान चाहिँ जस माया चेक गर्न खोजेको थिएँ, बिहे गरिसके पश्चात पनि पछि पनि बुवा आमाले चाहिँ हामी दुईजना जुम्ल्या दाजुभाइलाई चाहिँ अथवा जुम्ल्या दिदीबहिनीलाई चाहिँ छुटेको देखिसक्ने भएन। हामीले चाहिँ फाइनली मम्मी बुवाको मैले चाहिँ माया चेक गर्ने भनेको थिएँ, चेक पनि गरिहालेँ, देखिसक्नुभयो। हाम्रो मम्मी बुवाको चाहिँ चाहना पटक्कै होइन रहेछ होइन। मैले चाहिँ यो कुरा म मात्रै गर्छु भन्ने खोजेको थिएँ। दिव्या पनि दिव्या रानीलाई बिचमा नलिएर त भिडियो कल हुन्छ होइन, दिव्या रानीको जुनैसुकैमा पनि इन्ट्री भएन भने मलाई चाहिँ भनौँ न दिव्या रानी यस्तो हो कि माइरको नम्बर 1 हो। मलाई ती 3 दिनसम्म चाहिँ एकदमै धेरै के बनाएको थियो भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ होइन। यस्तो बेलामा आफ्नो दिदीलाई छोडेर जान सक्छौ? के कुरा गरे तिमीले? के कुरा गरे? तिमी जान्छौ भने पनि म जान दिन्न नि, बुझ्यौ नि? किन भन्दा यो अवस्था भनेको साथ सपोर्ट एकले अर्कालाई होइन, टाढा भएको दिदी बहिनी त आउने बेला हो भने जानु पटक्कै मिल्दैन। यो बेलामा हामीले भन्नु पनि गलत हुनसक्छ, किन भन्दा तर बुवा मम्मीलाई चाहिँ भनी हेरौँ न त, बा यिनीहरूको चित्तै दुखेको छ भने आफ्नो सुरु गर न त भन्नुहुन्छ कि जस्तो लागेको थियो मलाई होइन, तर भन्नु भएन। दिव्यालाई निन्द्रा पनि लागिसक्यो, अबदेखिबाट छुट्टिने कुरा नाम नल्याउ बुवा आमालाई, किनकि मेरो तिम्रो सासु आमाको मेरो जन्मदिने आमाको चित्त दुखेर आँसु आउँदो रहेछ होइन। होइन हाम्रो मम्मीलाई साँच्चीकै भनेको दिव्यालाई पनि थाहा पाइसकेको छ होइन। एकदमै धेरै कोमलो मनको हुनुहुन्छ हाम्रो आमा चाहिँ, अब बुढेसकाल लागेर हो या के भएर हो होइन, एकदमै धेरै चित्त दुखाइहाल्नुहुन्छ, तिमीलाई पनि थाहा छ नि त त्यो कुरामा। सो मम्मी र बुवा चाहिँ चित्त दुखाएर बाहिर बसिरहनु भयो होला, दुईजना एक आपसमा कुना चापेर बसिरहनु भयो होला।
जो म बिचरा रोइरहनु भएको
ल जाउँ है त, भनौँ ल, जानुपर्ने हुन्छ अब हामी चाहिँ। के हो लुगा ठिक पारेर हिँड्नु लाग्नु भयो कि आमा त? हजुर
हिँड्नु त पर्ने त अब हिँड्नु त पऱ्यो त।
हजुर, किन कहाँ जाने र?
अब कहाँ घरतिर भच्चुरतिर जानु होला,
तपाईँहरूले साँच्चै सोच्नुभयो क्या हो बुवा? साँच्चै सोच्नुभयो क्या हो?
त्यो साँच्चै जस्तो कुरा गर्छौ अनि अब कति सोध्नु।
भच्चुरतिर जानु। के कुरै त्यस्तो गर्छौ,
हजुर, कुरै त्यस्तो भन्दा पनि मनमा लागेको कुरा सोधिहेऱ्यो भने आमाहरूसँग सल्लाह लिउँ न भनेको नि आमा, तपाईँहरूलाई कस्तो लाग्छ त?
अब आमा बुवासँग सल्लाह गर्नु पर्यो नि त। अनि मेन घरको के भन्छ तपाईँहरू हो, अनि तपाईँहरूसँग
के
म त यो कुरा सुनेर सुर्ता पो लागेको छ झन्
सल्लाह लिनु पर्यो नि त।
उता दिनु, उता दिनु,
हजुर।
सुर्ता पो लागेको छ।
टेन्सन त नलिनु, यो अरू दाजुभाइ आफ्नो गरी खानु भएको छ त सुतालेर हुन्छ त आमा बुवा नि हुँदैन नि त।
बच्चा उता
सबै नाति नाति नै एकै ठाउँ भेट्थ्यौँ, सबैलाई भ्याप्प भेट्थ्यौँ। अब कता के गर्नु र, अब यस्तो पारा भएपछि हामीलाई त अब
यो अन्त हामी गयो भने चाहिँ भेट्नु हुँदैन र बुवा।
ए कता भन्थ्यो
त्यो त हुन्छ नै, अब के गर्नु र, उता गए यता अरू नाति नातिनाको याद आउँछ, अरू अरूको। अनि
छोरीले पनि कुरा सुन्दैछ नि यहाँनिर। आमा हामीलाई के भन्नुहुन्छ तपाईँ भनौँ न, तपाईँ त म अब अन्तिम इच्छा गरिदिनु पऱ्यो
के भन्नु अब, हाम्रो लागि त मिला बस, नछुट्याऊ, राम्रो गर, राम्रो गरेर एकै ठाउँ बस, पछि छुट्टिनु बच्चा हुर्केपछि भन्ने छ नि हाम्रो त के छ त्यही हो।
अनि झन् हुर्केपछि झन् गाह्रो होला भनेर नि अब दाजुभाइ फेरि बच्चाहरू छुट्टी नखोज्ला नि।
हुर्केपछि त अब आफ्नो आफ्नो ज्ञान आउँछ बच्चाहरूको पनि, ए आफ्नो गर्नुपर्ने रहेछ भन्छ नि त।
भनेपछि यो भएन। मैले चाहिँ बुवा आमाकोले चाहिँ सपोर्ट गर्नु होला, ल नि त आफ्नो गरी खाऊ भन्नु होला भनेको त पटक्कै बुवा आमा चाहिँ मान्नुहुन्न। अब के चाहिँ गर्नु त? अब यहीँ झगडा गर्थ्यो भने सँगै बस्नु त।
है तिमीहरूकै खुसी गर है,
तिमीहरूलाई छुट्याउन सपोर्ट गर्छौँ त हामीहरू।
तिमीहरूको खुसी गर, हामी केही भन्नुहुन्न। अब हाम्रो भन्ने कुरा चाहिँ त्यही हो,
अनि हाम्रो खुसी गरेर तपाईँहरू दुखी हुन्छ भने हाम्रो खुसी गरेर के गर्नु त?
त्यही हो हाम्रो भन्ने कुरा चाहिँ।
आमा त हामीलाई हाम्रो खुसी गरेर तपाईँहरू खुसी नै हुनुहुन्न रहेछ त।
अनि के खुसी अनि छुट्टिनु भन्छौ, अनि छुट्टिनु भन्नेपछि के खुसी हुनु त?
अनि सधैँ नछुटिकन यतिकै बसिरहनु त अब।
बस्दा नि भइहाल्छ नि, बस्दा नि
हजुर, एकजना दुईजना गर्दा गर्दै परिवार हेर्नु बढाइ बढाइ च्याउ च्याउ र चिउचिउ यत्तिकै हुन्छ।
बढ्छ नि, सबैको बढाउने उस्तै हो।
हाम्रो म पनि दिव्याको कुरा सहमति आएर छुट्यौँ कि बुवा आमाले मान्नु होला भनेर त मान्नु भएन। न आमा त झन् कति गर्नु भएको छ। अब नाति नातिना जहाँ बसे नि हुर्किन्छन्, ऊ दाइहरूको एक एउटा नाति नातिना छन् मजाले हुर्केकै छन् त, सँगै कोहीसँग हुर्केन नि त।
हुर्केको छ नि। अब त्यो यता बेग्लै बसिरहेको थियो, ऊ के जाति साइलाको छोरा
दियास रुइरहेको हो, यस्तै झगडा हुन्छ कि, अनि त्यही भएर मलाई छुट्टिनु मन लागेको।
हामीहरूले भनाइ के हो, हामीहरूको सोचाइ एकैचोटि बिहा गरियो दुईटाकै, अब अहिलेसम्म मिलेर बसेकै छौ। तिमीहरूको अगाडिको झगडा हामीहरू जान्दैनौँ के के कसो भयो। अब एक्कासी आज यो कुरो सुनियो, हामीले लु तिमीहरू छुट्ट अब मिलेनछौ चाहिँ भनेर हामीहरू भन्नु न,
ऊ बच्चाहरू रुकै छ आमा लु त्यही नै हो। अब छुट्टे पनि नछुट्टे पनि अब तपाईँहरूले भनिहाल्नु है, आफ्नो सुरु गर्नु त अब भनेपछि हामी अब तपाईँहरू दुःखी हुनुहुन्छ, आँखा हो आँखा ठुलो भएर आँखा सुनेर बस्नु भएको छ आमा, अनि कहाँ हामी चाहिँ अब के गर्नु त अब?
गर के गर्नु अब भन्दा मान्दा उनीहरूले अब आफ्नै खुसी गर।
छुट्टिनु भनेको राम्रो होइन नि त।
अनि सबैजना दाजुभाइहरू आफ्नो गरी कहाँ त
एकैचोटि छुट्टो फुट्टो हुनु राम्रो नि त। एउटा दुईजनाको एउटा सल्लाह गर्यो फक्क छुट्टियो, अर्को कस्तो सल्लाह नमिलेको परिवार रहेछ हौ। अहिलेसम्म त मिलेको देखिएको थियो त, यिनीहरू त भित्री भित्री यस्तो पो रहेछ भन्ने हुन्छ क्या।
भन्ने भन्नु न त, मान्छेले भएर हुन्छ त बुवा, हामी आफ्नो आफ्नो सुरु गरेर खुसी हुन्छ भने खुसीले छुट्टिने हो भने मान्छेले भन्यो भएर के गर्नु त? लु होइन, लु लु भइ नै हाल्यो, यस्तो कुराहरू सकिहाल्यो। हाम्रो आमा बुवालाई जति नै के अरे सम्झाए पनि जति नै फकाए पनि मान्नु हुने भएन, नछुटिने नै हो नि त तपाईँहरूको कुरा भनेको।
होइन हो
हामी आफै भागबाट लाउनु पऱ्यो भनेपछि म दिव्या यिनीहरूले थालभाँडा थालबुटको साइकल हजुर लाउनु त आमा कसरी भन्नु त
लगाऊ लगाऊ, उहाँले भनेको लाग्दैन भने के भन्नु,
तपाईँहरू नि हाम्रो बुवा पनि तिन भाइ दाजुभाइ छुटेर बस्नु भएको थियो, बुवालाई सोध्नु पऱ्यो कसरी कसरी भागभन्डा लगाउनु भएको थियो भन्नु त बुवा, म लाउनु पऱ्यो।
थाल भाँडा आधी आधी गर्नु पर्ला।
ए आमा थाल भाँडा कसरी भागभन्डा लाउँछन्
खै कसरी लाग्छ
जेसुकै गरी लगाऊ। हामीहरू त सहमति नै नभएपछि हामीहरू त यसरी लगायो भन्नु
होइन सोध्नु पऱ्यो नि त। बुवाहरू पनि पहिले छुटेर बिचरा मेरो मम्मी आमा बिहे गरिसकेपछि छुटेर जानुभएको थियो, अब हामीले त थाहा छैन छुट्टिने भनेपछि त अब भएको थाल भाँडा कसले कति किन्यो कसले कति के गर्यो भनेर सबै कुरा भागभन्डा लाउनु पऱ्यो नि है बुवा। लगाउनु त सुरु गरौँ त, सल्लाह गरेर तपाईँले पनि सिकाइदिनु न हौ बुवा, भागभन्डा त गरौँ न हौ।
जेसुकै
हजुर ए
जेसुकै गर।
हामीले छुट्टी
आमा थाल कसरी भाँडा कसरी छुट्याउने भनिदिनु न हौ, जाउँ आउनु न जाउँ आमा ल।
खै कसरी छुट्याउनु हो हामीले तपाईँले पहिले
आमा ए आमा तपाईँलाई त झन् खुसीको कुरा सुनाउँदैछ त के भएर हेर्नु त लु। ए आमा सबै दुई दुईवटा छ क्या, हामीले किनिसकेको छ।
किनेको होला।
कुकर छ, कुकर छ, भाँडाकुँडा छ, सबै छुट्याइसकेको छ क्या आमा।
भाँडा बर्तन पनि टन्नै छ हौ।
हजुर
त्यही छोरो हुन्छ भोलि पर्सि।
त्यही थोर हुन्छ।
तिमीहरूको इच्छाबाट हामी के जानु, के जानु?
आमा लु हिँड्नु, छुट्याइदिनु न, आउनु न, आउनु न ल आमा।
नछुटाउने, म त नछुटाउँछु।
आमा दिव्या मनाउँदा बुवा, म त आमालाई मनाएँ, बुवा लु त छुट्याइदिनु त।
छुटाउनु
आमा हिँड्नु न, छुट्याउनु न हौ।
म
म त छुट्याउँदिनँ।
तिमीहरू छोरा बुहारीले चाहिँ नछुट्या हुन्छ नि, हामी गएर अहिले थालभाँडा गएर खुरुखुरु बन्डल आउँछ त।
बुवा अब म त एकदम खुसी भएर भनेको बुवा आमाले ल हेर्नु है, कसैको चित्त पनि दुखेन, सङ्कल्पले पनि चित्त दुखेन, काव्यले पनि चित्त दुखाएन, उनीहरू पनि भनौँ न। सुन्नु न, तँलाई यति तँलाई यति भनेर यसो हेरेर भेला गरिदिन्छौँ, जम्मा गरिदिन्छौँ, तपाईँले छुट्याइदिनु है।
हामीलाई चाहिँ चित्त दुख्यो नि त।
म त घर यसलाई घर
हजुर चित्त दुखाएर मैले खुसीका साथ भनेको तिनीहरू पनि खुसी हुन्छ क्या, उनीहरूले पनि भनिराखेकै छ, मैले मात्रै भन्नु खोजेको होइन, तिनीहरूले भयो तिनीहरूले छुटिनुपर्छ भनेर छुटिनु खोजेको नि। आमा लु हिँड्नु त, छुट्याइदिनु त।
तिमीहरूले यो मन सरसल्लाह गरेको चाहिँ आफै भन,
हामी दिव्या तिम्रो आफ्नै सुरु गरौँ।
हजुर अब आफै दुईवटा कराई छ, दुईवटा प्रेसर कुकर छ, अब आधा आधा गर्नु पर्यो।
आफै
दुई दुईवटा छ त तपाईँले देख्नु भएन आमा, दुई दुईवटा यिनीहरूलाई लु रोजी छाडी परिवार पनि ठुलो छ, ठुल्ठुलो कुरा छान्नी छोडिदिन्छु क्या ल, यिनीहरूले दियोस्।
छोडिदियो, जेसुकै गर,
हिँड्नु न आमा, तपाईँले छुट्याइदिनु न, हिँड्नु न।
नछुटाउने म नगर।
ए छोरी तिमीले लिएर जान्छौ नि त हामी, हस् हस् हुन्छ हुन्छ कि हुन्न? ऊ बाबा यस्तो छ नि, छोरी त खुसी भयो आमा, तपाईँ किन खुसी नहुनु भएको
खुसी भइहाल्छ फेरि।
हो? दिएन आमा बुवाले पनि हामीले छुट्टिन दिनु भएन, भाँडाकुँडा छुट्याइदियो यस्तो क्या ल, केही पनि नहानी एउटा म्याट लगेर हामी बस्छौँ छुट्टै होइन।
बस है बस, के भन्नु,
हजुर दिव्या यत्रो मनाइसक्यो भन्नु न मम्मीहरूलाई हो छुट्याइदिनु भनेर।
हजुर अब मम्मीहरू नि खै मान्नुहुन्न त, म के बोल्नु त हौ।
ए आमा
म त भाँडाकुँडा छुट्याएर जाउँ भनेको।
जा हो जा,
तपाईँहरू चाहिँ कहाँ, तपाईँहरू पनि जाने क्या हामीसँगै?
हामी कता जाने कता जाने,
हामीले झन् त्यहाँ पुरै एउटा घरै ल्याएछौँ अब।
घरै ल्याएको पुरै ल छुट्टै बन्दोबस्त गरिसक्यौँ हामीले।
त्यत्तिकै दिएको होला, त्यसै फ्रीमा दिएको होला।
फेरि नछुटाइदिने आमा नि, म गएँ आफै छुट्याउँछु म त।
जा छुट्टा ल छुट्टा, आफै छुट्टा हो।
न कस्तो हो, झन् जन्म दिने बुवा आमाले, जन्म दिने बाबा आमाले सपोर्ट गर्लान्, यसो बेलामै खुसीका साथ सल्लाहले छुट्यौँ भन्नु खोजेको त मान्नै मान्नुहुन्न हो भन्नु।
यहाँ यहाँ
झन्
ए ल भयो भयो, मम्मीहरूलाई कति भन्नु। अलि बारको लागि चाहिँ यहाँ हाम्रै कोठामा चाहिँ किचन गर्नु पर्ला त्यहाँनिर। अब ए अँ हो,
यता यता पकाएर खाउँ न त यहाँमा हुन्छ। एउटा सुन्नु, सुन्नु, हाम्रो एउटा मात्रै छ परिवार, बिहा पनि खासै चकचक गर्दैन, दाजुभाइ खेल्छन् सँगै, छुट्टै पकाएर खान्छौँ न त।
अब अलि बारको लागि कोठा पनि पाइरहेको छैन अब।
ल दिव्या कुरा नै सही हो।
ल गर, त्यसै गर्छ।
तपाईँहरूलाई जता खानु भयो भने मन लाग्छ आमा आउँछु भन्छु, जता जता छिटो
जता जता मासु भात पाएको त्यति त्यति खाने।
अहिले उता त खाइहाल्छ नि भने, त्यता दिएन भने अर्कोतिर खाइहाल्छ नि, उता दिएन भने के अलपत्र पर्यो त्यहाँ।
अलपत्र परिएन है,
हामी भोगेर राख्छौँ तर आमा बुवालाई आफू नखाएर पनि खुवाउँछौँ नि।
हो, कान्छा छोराको खान्छ, जेठा छोराको खान्छ भनौँ भने।
ए दाइहरूले सुद्धा थाहा पाइसक्नु भएको छ है।
अलपत्र परिएन।
लु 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 जहाँ मन लाग्छ त्यहीँ यता किचन बनाउँ ल, यता दुईवटा ग्यास छ थाहा तपाईँलाई, इन्डक्सनमा पकाएर खाउँला बरु तिनीहरूलाई।
ए त्यस्तो हुँदैन हो।
अब सङ्कल्प र काव्यलाई पनि कुरा गरौँ त एकचोटि आमा, कति कुरा गर्नु आमा र बुवाले मानिदिनु न, भइहाल्यो त।
गर गर गर, यहाँ फोन किन उठाएन भन्नु हो?
लु जाउँ लु, छुट्याउनु छुट्याउनु हिँड्नु न आमा, छुट्याउनु हजुर।
ल म हिँड्दिनँ, म छुट्याउँदिनँ।
अहिले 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 भयो भने हाम्रो यहाँमा चाहिँ पुरै पुरै अब तम्सिनु भयो ल, लुगा फुकाल्नु भयो, अब आमाले छुट्याइदिनुहुन्छ है। बुवा हुन्छ, तपाईँले छुट्याइदिनु नि त, के भयो त?
म कुरै गर्नुपर्छ,
हजुर
अब छुट्याउँदिनँ।
बुवालाई झन् यस्तो कुरा पनि ट्यालेन्ट हुनुहुन्छ भने छुट्याइदिनु त।
म छुट्याउन आएको होला है।
होइन, तर बुवा ट्यालेन्ट भन्दा पनि बुवा त छुटिँदाखेरि पनि खासै केही माग्नु भएन जस्तो लाग्छ है मलाई चाहिँ, होइन?
मामीलाई पनि म
दाइले फोन गरे गरे गर्नुभयो भने फेरि गरे एउटा कुरा
अब नानी पनि झगडा गरे गरे ल अब छुट्टी नै, अब भोलि छुट्यौँ न, लुगा फाटो के के हो सबै भोलि बटुलौँ न। अब आजको लागि चाहिँ हामी खानासाना खाऊँ एकै ठाउँमा बसेर।
दाइ पनि फोन आएको कि गर, सुन्नु न आमा, यस्तो खासमा भन्यो नि बुवा सुन्नु है, यो भन्ने कुरा बुवा आमाहरूले हामीलाई बिहे गरिदिनु भयो, के यत्रो बच्चा बच्ची भयो, के भन्नु हुँदो रहेछ भनेर भन्नु खोजेको मात्रै हो।
विकल्प
तपाईँलाई दिव्याले विकल्पले छुटेला जस्तो लाग्छ?
बाबु बाबु नानी
लाग्छ त?
त एकैचोटि आएर त म त सपना जस्तो लाग्यो नि, कुरो गर्छ।
हो तपाईँलाई जस्तै लाग्यो?
लु दाइलाई फोन गर, फोन गरे गरे गर्दैछ, उठाउँ होला हौ।
दाइले पनि फोन गर्नुभयो,
लु उठा उठा,
उठाउनु उठाउनु
दाइलाई पनि भन्दिनँ त।
दाइ भन्नु न।
हेलो, सुतेको छैन,
A few moments later.
लु खाना खानु जाउँ। यो चाहिँ मैले खासमा भन्ने हो भने नि दिव्या मम्मी सुन्नु त, तपाईँहरू दिदीको पनि घर बस्नुभयो, यत्रो सँगै भएको दुई दुईवटा छोराछोरी छन्, कहिले आउनु होला कहिले आउनु होला भनेर चाहिँ बोलाउँछु नि त, माया धेरै भएर हो। खासमा भन्ने हो भने यो चाहिँ बुवा आमालाई मैले चित्त पनि दुखाएँ, सरी भन्न चाहन्छु। किन भन्दाखेरि यो केही पनि होइन, यो कुरा छुट्टिने कुरा एकदमै बिल्कुलै झुटो हो आमा। यो एउटा तपाईँहरूलाई रमाइलोको लागि माया चेक गरेको के भन्नु हुँदो रहेछ भनेर
प्लान गरेको हामीले
चूतिया बनाया तुमको।
हो।
हामीलाई झुक्का, हामीलाई झुक्का।
हाँस्नु भयो हाम्रो बुवा, हेर न हाँस्नु भयो अहिले चाहिँ हाँसो आयो
अहिले त मलाई त अनि दुःख लागेर अब कहाँ कहाँ मेरो कुरा खेलो खेलो अनि ए बाबा रे नि
हो र।
त्यो टोलाएर बस्नु भएको जस्तो छ बुवाहरू।
यिनीहरू चाहिँ कति मजाले बस्छन् होला भनेको त एक्कासी त्यस्तो कुरा
अनि हामी झगडा गर्छौँ होला त, झन् यत्रो बच्चा यति सानो सानो छोरी छोडेर छुट्टिन हामी पनि सक्दै सक्दैनौँ। आमाले होइन नरुनु त आमा, हाँस्नु त, हजुर रुन्न रुन्न के तपाईँले अझै पनि हो जस्तो लाग्दैछ
अब लाग्दै थियो नि, लाग्दैन अब।
हो? होइन यस्तो क्या आमा, कहिलेकाहीँ झगडा यस्तो क्या बुवा, दाजुभाइमा बुढाबुढीमा छोराछोरीमा सानोतिनो ठ्याक्क टुक्क नपर्ने परिवार कसको होला होइन, हुन्छ नि त। तर त्यति भयो भन्दैमा छुट्टिहाल्नुपर्छ भन्ने त छैन नि त। त्यो भएको भएर चाहिँ एउटा रमाइलोको लागि मात्रै मम्मी बुवाको माया चेक गर्न खोजेको। म विस्तृत रूपमा अब आमा बुवालाई बिस्तारै सम्झाउँछु, उहाँहरूले के बुझ्नुभयो थाहा भएन, तर हामी चाहिँ यो कुरा कसैले निकालेको छैन है आमा, मैले मात्रै निकालेको हो है त।
ल
ल आमा हाँस्नु त, हामी रुन्ची बुढी ए थोती बुढी यहाँ रुनीहरू हाल्छन्, रुन्ची बुढी हेर्नु न बुवा यहाँ बुढाले हान्नुभयो, हजुर
नानी, ए नानीलाई दुध खुवाओस्।
रुन्ची बुढी हान्नुभयो अहिले बुवा। थोती खोइ दाँत देखाइदिनु एकचोटि, दाँत देखाएर हान्नु त। कति रमाइलो परिवार छ, एउटै
दाँत हुनु त।
ल अब खाना खानु, खाना खानु, खाना खानु।
परिवारमा पाउनु भएको छ, अनि कहाँनिर रोएर
यहाँ हेर्नु नि, यहाँ के हो कालो टिका लगाएर के पार?
अब त अलिकति के चाहिँ हो कि क्या हो त हौ, यहाँ आँटेकै हो कि क्या हो त भनेको त हौ म त।
हो। तपाईँहरूलाई मैले भनेको थिएँ आमा बुवाको माया चेक गर्छु भनेको थिएँ। हाम्रो आमा बुवाको माया चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। म उहाँहरूलाई बिस्तारै सम्झाउँछु। हाम्रो बुवा मम्मी चाहिँ हामी छुट्टिन्छौँ भनेर अब भाँडाकुँडै रेडी बनाए पनि मान्नुहुन्छ जस्तो मलाई लागेन। पछि समय र परिस्थिति के हुन्छ थाहा भएन। सो कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो बुवा आमाको माया कमेन्ट गर्नु होला। दिव्याको मनमा पनि त्यो छैन होइन त दिव्या, के छ?
यस छैन।
सो
ओके गाइज, अब चाहिँ हामी खाना खान्छौँ होइन, टु लेट भइसक्यो किनभने बेबीहरू पनि एकदमै
बुवा खुसी अब हाँस्नु न अब त के
अब त कता हाँस्दिनँ त म, त्यसै मन मेरो हाँसिलो नि।
जाउँ ल, अब खाना खान्छौँ। कायो जाउँ, खाना खान्छौँ। के खाने कायो? चिची खाने हो? ओके गाइज, अब चाहिँ हामी
सो गाइज अब चाहिँ हामी तपाईँले थाहा पाइहाल्नुभयो कस्तो लाग्यो हजुरहरूलाई आफ्टर लङ टाइम हाम्रो आमा बुवाको माया कस्तो लाग्यो छोराछोरीप्रतिको, कमेन्ट गर्न नबिर्सिनु होला भन्दै हामी हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछौँ।
छुट्टिन्छौँ।
बाई बाई बुवा, बाई बाई गरिदिनु खुसी भएर,
बाई एभ्रिवान।
बाई।
कायो बाई गरिदियो,
Bye bye.
खुसी भएर आमाले पनि बाई बाई गर्दैछ नि आमा। के हाँस्दै आउनुभयो त?
बाई बाई भनेको।
कायो पनि बाई बाई गरिदियो।